सिङ्गापुरमा जारी नेपाल, सिङ्गापुर र जिम्बाब्वे सम्मिलित त्रिदेशीय सिरिज अन्तर्गतको दोस्रो खेलमा कप्तान पारस खड्काले शतकीय पारी खेलेपछि नेपालले आयोजक सिङ्गापुर विरुद्ध उत्कृष्ट जित हात पार्न सफल भएको छ। आज भएको खेलमा नेपालले सिङ्गापुरलाई 9 विकेटले पराजित गर्न सफल भएको छ। टस जितेर ब्याटिङ गरेको सिङ्गापुरले 20 ओभरमा 3 विकेटको क्षतिमा 151 रन बनाएको थियो। 152 रनको लक्ष्य लिएर मैदानमा उत्रिएको नेपालले 16 ओभरमा नै 1 विकेटको क्षतिमा उक्त लक्ष्य भेट्टाएपछि नेपालले शानदार जित हात पारेको हो। नेपालको जितमा कप्तान पारस खड्का आज नायक बने। नेपालका लागि कप्तानी पारी खेल्दै 52 बलमा 106 रन बनाएपछि नेपाली टोलीले सहज जित हात पारेको हो। नेपालका लागि कप्तान पारस खड्का पहिलो T20I शतक प्रहार गर्ने खेलाडी समेत बन्न सफल भएका छन्। नेपालका लागि अर्का ब्याट्सम्यान आरिफ शेखले समेत कप्तानलाई साथ दिँदै 38 बलमा 36 रनको पारी खेलेका थिए। कप्तान पारस खड्का र आरिफ शेखबीच दोस्रो विकेटका लागि 146 रनको साझेदारी भएको थियो। अघिल्लो खेलमा बलियो टोली जिम्बाब्वे विरुद्ध कमजोर देखिएको नेपाली ब्याटिङ आज कप्तानले सम्हालेपछि 152 रनको लक्ष्य समेत सहज रूपमा नेपालले भेट्टाएको हो। बलिङतर्फ नेपाली बलरहरूले आज अनुशासित बलिङ गर्न सफल भएका थिए। नेपालका लागि करण केसीले 2 विकेट लिँदा आजकै खेलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेका सुसन भारीले समेत 1 विकेट लिएका थिए। अन्य बलर सन्दीप लामिछाने अनि अविनाश बोहराले समेत किफायती बलिङ गरेका थिए। सिरिज अन्तर्गत प्रत्येक देशले एक अर्का विरुद्ध दुई दुईवटा खेल खेल्ने खेल तालिका रहेको छ। त्यसअनुरूप नेपालले अझै जिम्बाब्वे र सिङ्गापुरसँग एक एक खेल खेल्न बाँकी नै छ। अन्त्यमा शीर्ष 2मा रहने टोलीले फाइनल खेल खेल्दै यस सिरिजको विजेता टुङ्गो लगाइनेछ। आजको यो जितले नेपाललाई फाइनल यात्रा समेत सहज बनाएको छ। अब अर्को खेल नेपालले जिम्बाब्वे विरुद्ध खेल्नेछ। यस सिरिजको प्रत्येक अपडेट लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई सम्पूर्ण दर्शकहरूलाई समेत धेरै धेरै बधाई अनि हाम्रो एनपी नेपाल युट्युब च्यानललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।